आजको यो विनय भाइको 13औं दिनको पुण्यतिथिमा यहाँ सिरहा जिल्लाका सम्पूर्ण पत्रकारहरू जुन आज यो सिराहाको गोलबजारमा र पत्रकार मात्रै होइन, यहाँका राजनीतिक दलहरू जो विभिन्न राजनीतिक दलका समाजसेवी, राजनीतिक दलका प्रतिनिधिहरू र पत्रकार साथीहरू र यहाँका व्यापारीहरू, जुन विनय भाइको जुन यो दुर्घटना होइन, यो मृत्यु हो, यो मृत्यु हो, दुर्घटनामा मृत्यु भएको होइन, उनको हत्या भएको छ। र आज यो 13 दिनको पुण्यतिथि आज हामी जुन यो सिराहा गोलबजारमा मनाइरहेको छु र उहाँप्रति हामी नेपाल पत्रकार महासङ्घ सिराहा शाखाको तर्फबाट र सम्पूर्ण पत्रकारहरूको तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वास्तवमा यो विनय यादव भन्ने पत्रकार एउटा पत्रकारले मारेर पत्रकार कहिले सकिँदैन। पत्रकार हजारौँ हजारले मारे भने पनि पत्रकार कहिले पनि
तिनकोरिया एकेडमी स्कुल, विदेह नगरपालिका 6, तिनकोरिया बजार।
पढ़ल कालसँ लिखल कालसँ स्कूल जेबौ।
हजुर, यस स्कुलमा दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा पठन पाठन गराइन्छ। साथै आआफ्नो बालबालिकालाई समयमा नाम लेखाई मौकाको फाइदा उठाउनुहोस्।
पढ़ ले रे बौआ पढ़ ले।
हाम्रो विशेषताहरू:
कम्प्युटर क्लासको व्यवस्था, प्ले ग्रुपको व्यवस्था, यातायातको राम्रो व्यवस्था, गरिब तथा जेहेन्दार विद्यार्थी सभक पूर्ण छात्रवृत्तिको व्यवस्था। यहाँ सीसीटीभीको निगरानी सहित प्रोजेक्टरद्वारा पठन पाठन गराइनेछ। सेमी बोर्डर्स र होस्टेलको राम्रो व्यवस्था। अतिरिक्त क्रियाकलाप, सांस्कृतिक कार्यक्रम, हाजिरी जवाब प्रतियोगिता र बाल विवाद क्रियाकलाप गराइन्छ।
प्रिन्सिपल
प्रमोद कुमार मण्डल।
सम्पर्क नम्बर
9817852588।
स्कुल जाने बेला भो सुन साथी हो।
सकिँदैन, कहिले पनि सक्दैन, त्यो भन्न म चाहन्छु। र साथै म के भन्न चाहन्छु भनेपछि हामी चाहिने यो घटनाको विषयमा नेपाल पत्रकार महासङ्घ सिराहा शाखाले हामी यस घटनालाई चाहिँ गम्भीर रूपमा चाहिँ हामीले लिएका छौँ र यो घटना कसरी भएको छ भन्ने कुरोमा चाहिने नेपाल पत्रकार महासङ्घ सिराहा शाखा र धनुषा शाखासँग हाम्रो चाहिने समन्वय भइरहेको छ। यो घटनामा सिराहा शाखाले एकदम नजर चाहिँ राखिरहेको अवस्था छ र यो घटना सुनियोजित हिसाबले भएको छ, दुर्घटना होइन, यो हत्या नै भएको यो प्रमाण छ, पुष्टि भइसकेको छ। र हामी मध्य प्रदेशको जुन हाम्रो पत्रकार महासङ्घ छ त्यहाँसँग पनि हामीले सहकार्य गरिरहेको छु र केन्द्रसँग पनि सहकार्य गरिरहेको छु र हामी निरन्तर फलोअपमा छौँ। हिजो मात्रै चाहिने धनुषा प्रहरीमा चाहिने त्यहाँका सप्तरीका के अरे भन्छ यो धनुषाका पत्रकार साथीहरूले चाहिने जिल्ला प्रहरीमा जाहेरी दिन जाँदाखेरि जाहेरी लिन चाहिने नमानेको अवस्था चाहिने हामीले चाहिने सुनेको छु र बुझेको छु कि उहाँले चाहिने जाहेरी लिन मानेको छैन प्रहरीले। यदि जाहेरी लिँदैन भनेपछि म यहीँबाट घोषणा गर्न चाहन्छु, 7 दिनको समय हामी दिन चाहन्छौँ। सिराहा प्रहरी र जिल्ला प्रशासन कार्यालय पत्रकार महासङ्घ सिराहा शाखाले घेराउ गर्नेछ र यदि भएन भनेदेखि धरना बस्छु, धरनाबाट पनि भएन भने भोक हडताल र अनसनसम्म बस्न हामी सबै पत्रकारहरू तयार भएर बसेको छु। निर्णय समेत हामीले पत्रकार महासङ्घ सिराहा शाखाले गरिसकेको छ। जबसम्म दोषीलाई पक्राउ गर्दैन, कारबाही गर्दैन, तबसम्म नेपाल पत्रकार महासङ्घ चुप लागेर बस्दैन। किनभनेदेखि कुनै पनि हालतमा हामी छोड्नेवाला छैनौँ। आज सिराहामा, आज धनुषामा पत्रकारको हत्या भयो, कहिले सिराहामा यो पत्रकारले गाली गर्ने, कहिले सप्तरीमा धाकधम्की देखाउने, समाचार लेखेकै विषयमा चाहिने कसैले हुलहुजत गर्ने, धाकधम्की देखाउने, गाडी खोस्ने, धम्काउने, प्रशासनबाट पनि त्यस्ता किसिमको गतिविधि चाहिने भइरहेको अवस्था छ। पत्रकार चुप लागेर बस्दैन। कति पत्रकारलाई मार्छ गुन्डाहरूले, त्यसलाई हामी हेर्छौँ। हामीलाई पनि मार्न आउँछ, तर हामी बन्दुकले हान्दैनौँ, हामी कलमले हान्छौँ, न पुस्तक बनाइदिन्छौँ। यो हाम्रो उद्घोष हो। यो जबसम्म त्यो दोषीलाई दोषी पहिचान भइसकेको छ, अडियो भिडियो सबै छ, तर पनि धनुषा प्रहरीले पक्राउ नगर्नु भनेको दुर्भाग्य हो।
र हामी कुनै पनि हालतमा चुप लागेर बस्नेवाला छैन। यो आन्दोलन हामी यो 7 दिनको हामी यो एउटा समय दिएका छौँ, प्रशासनलाई पनि भनेको छौँ र भएन पक्राउ गरेन भनेदेखि हामी जुनसुकै किसिमको आन्दोलन गर्न हामी तयार छौँ। र यो विनय भाइको जुन यो आज 13औं दिनको यो आज जुन पुण्यतिथि छ, त्यो चाहिँ अब हामी अब प्रत्येक वर्ष नै अब उहाँको सम्झनामा आजको दिन पारेर हामी प्रत्येक वर्ष यो श्रद्धाञ्जली सभा गर्नेछौँ। श्रद्धाञ्जली सभामा गरेर मात्रै हामी यो चाहिने मात्रै गरेर चाहिने हामी चुप लागे यो चाहिँ के भन्छ यो श्रद्धाञ्जली सभा गरेर मात्रै बस्नेवाला चाहिँ छैन। योभन्दा अगाडि हामी जान्छौँ, किनभने पत्रकार भनेको कलमजीवी पत्रकार हो। लेख कसैलाई चित्त कुनै पनि समाचारमा कुनै व्यक्तिलाई यदि चित्त बुझेन भनेदेखि अदालत छ, प्रेस काउन्सिल छ, न्यायालय छ, त्यहाँ जाओस्। र पत्रकारमाथि कसैले पनि धाक धम्की समाचार लेखेकै विषयमा गरे भने पत्रकार महासङ्घ चुप लागेर बस्नेवाला छैनन्। यो म यति भन्न चाहन्छु। र आज यो 13औं दिनको पुण्यतिथिमा जुन यो हामी जुन मनाइराखेको छु, बहुत दुःख लागिरहेको छ, किनभने हामी पनि पत्रकार हौ, हामी पनि अब यही काम गरिराखेको छौँ। अब पत्रकार साथीहरूमा भन्छ अब विनयके मारि देलकै भइछौ भने ठिकै है भन्ने कुरो आउँछ। र विनय जस्ता हामी धेरै हाम्रो 14,000 भन्दा माथि चाहिने सञ्चारकर्मी साथीहरू छन् र यो देशमा 14,000 भन्दा बढी छ। र यदि त्यस्तै हो भने कतिले मार्छ त्यो पनि हामी हेर्छौँ। तर म प्रहरी प्रशासन र राज्यलाई भन्न चाहन्छु, त्यो अपराधीलाई अलिक कारबाही गरेन भनेदेखि हामी जुनसुकै आन्दोलन गर्न तयार छौँ। र यो श्रद्धाञ्जली सभा जुन आज जुन यो हामी यो सम्पूर्ण सञ्चारकर्मी साथीहरू जुन आयोजना जुन गर्नुभएको छ, त्यो धेरै नै खुसी लागेको छ र राम्रो छ। र यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु र आगामी दिनमा पनि यो।